साथी हो, मलाई मासु मात्रै खाइस्, मासु मात्रै खाइस्, तँ मासु नखा, भोलि पर्सि तँलाई पाइल्स हुन्छ, खोइ के अड्किन्छ भनेर हैरान पार्नु भएको कमेन्ट गरेर। म मासु मात्रै खान्न क्या, मिलाएर खान्छु नि त। अहिले यस्तो हेर्नुहोस्, टोफु चिल्ली बनाएको छु, भेज पनि त खान्छु नि, तर धेरै जस्तो अलिक मासु मनपर्छ। अहिले टोफु चिल्ली बनाएँ, अब फरक फरक किसिमका स्वादहरूका खान्छु खाना चाहिँ, के गर्नु त, अब अरूभन्दा अलि मिठो चाहिँ मासु लाग्छ भन्ने स्वाभाविकै हो होइन। अब यही हो, यो 4 पिस खान्छु भने मासु 8 पिस जान्छ। मासु खाँदाखेरि खाना अरू खाँदा तरकारी खाँदाखेरि खाना यति जान्छ भने मासु खाँदा अलि यति जान्छ, त्यस्तै हो क्या। अरू चिज यतिले अगाउँछ भने मासु अलि यति चाहिन्छ, त्यति चाहिँ फरक छ। पकाउन त म यी भेजहरू पनि पकाइरहेको छु, टोफु चिल्ली बनाउँदैछु यहाँ। अब एकैछिनमा म मिठो पकाएर झ्याप्प बसेर खाइदिन्छु। हेर्नुहोस्, टोफु चिल्ली म मासुपछि खाने चिज भनेको चाहिँ chicken chilli, tofu chilli। Chicken chilli फेरि मासुमै परिहाल्यो हो, यही त समस्या छ मेरो। टोफु चिल्ली होइन, अब अरू त के चिल्ली हुन्छ र भेजमा खासै त्यस्तो चिल्लीहरू हुँदैन। टोफु चिल्ली चाहिँ खाइरहेको हुन्छु, ससेजको पनि हुन्छ, त्यो पनि मासु नै पऱ्यो फेरि होइन। यस्तै यस्तै छ, जाँगर गर्छु, पकाउँछु, खान्छु। एक्लै भए नि म घुप्लुक्क पोको परेर सुत्दिनँ, चाउचाउ उमालेर खान्न, कहिलेकाहीँ मात्रै चाउचाउ फेरि नयाँ नयाँ फ्लेभरको खान्छु। आज चाहिँ टोफु चिल्ली बनाउँदैछु, अब एकछिनमा खाइभरि सुत्छु, के छ र जिन्दगीमा टेन्सन छैन। अब अलिक धेरै बेर सुत्यो भने सपनामा पनि विज्ञापन देखिँदो रहेछ, त्यो भएर विज्ञापन नहेर्ने भनेर थोरै सुत्न लागेको छु। आज चाहिँ 3 घन्टा जति सुतेपछि मलाई निन्द्रा पुग्ने भएको छ। बिचमा 2 घन्टा त अनि विज्ञापनै आउँदो रहेछ निन्द्रामा अनि सपनामा,